पक्षहरूबाट छुटकारा पायो भने राम्रो हुन्छ परिवारमा। अर्को कुरा, हामी धेरै रिसाउँछौँ भने आजदेखि भगवान्लाई म रिसाउँदिनँ, मेरो रिसलाई कन्ट्रोल गर्छु भनेर चढाइदिनु पऱ्यो। अर्को कुरा, हाम्रो नानीहरूले धेरै मोबाइल चलाउनुहुन्छ भने आजदेखि सही समय होइन, थोरै मोबाइल चलाउनु त्यो चढाउनु पऱ्यो नि त।
मेरो पनि समस्या
अनि अर्को कुरा, ढाँट्ने बानीहरू होइन, झनक्क हुने, अनि परिवारमा के कारणले अशान्ति भइरहेको छ, म चाहिँ शान्ति खोजिरहन्छु होइन भने मैले परिवारलाई शान्ति दिएको छु कि छैन भन्ने कुरा चाहिँ ममा गर्नु पऱ्यो आजबाट होइन। भाइ चाहिँ जहिले पनि आएर झर्किने अनि घरमा शान्ति खोज्यो भने शान्ति हुन्छ त? बहिनी चाहिँ भाइ दिनभरि थाकेर आउनुहुन्छ, घरमा आउने बित्तिकै रिस देखाउनु भयो भने शान्ति हुन्छ त? होइन, उदाहरण मात्रै भनेको छु हजुरलाई, त्यस्तो नहोस् होइन। हो त्यस्तो छ भने पनि आज चढाइदिनु पऱ्यो नि त सदाको लागि। हामीले शान्ति गरेको पूजाले हप्ता दिनसम्म त हामीलाई याद आउँछ, पूजा गरेको छौँ, शान्ति नै हुन्छ। तर हप्ता दिन पुगेपछि त हामीले यो पूजाहरू भुल्दै जान्छौँ नि त। तर त्यो चढाएको कुरा चाहिँ हजुरहरूलाई सदाको लागि हुन्छ नि त। यो त मैले भगवान्लाई चढाएको हो, मैले रिस देखाउनु भएन, रिस गर्नु भएन, मैले रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा झट्टै भगवान्लाई सम्झिनु हो भने मनमा याद आउँछ होइन, ओहो मैले नगर्नुपर्ने कुरा रहेछ भनेर यी कुराहरू चढाउनुहोस् अनि घरमा शान्ति हुनेछ। हजुरहरूको घरमा शान्ति देख्यो भने छरछिमेकीहरू पनि तपाईँहरूलाई सिकेर पाठ सिक्छ नि त होइन। यो कुरा छ। ल हजुरहरूले लिएर बस्नु।